आज चाहिँ लेक्चर 5 रहेको छ। आज त बिहान भर्खर चारै गरेको, 3 पनि बिहान भर्खर गरेको, 4 पनि बिहान भर्खर गरेको। सो यो आज त नभनौँ, तर अहिले चाहिँ लेक्चर 5 रहेको छ। र यो चाहिँ क्लोज सेट छ क्या, हो क्लोज सेट छ। मैले अगाडि भनेको थिएँ त, के अरे डेफिनेसनहरू जस्तै not open भनेको जस्तै हाम्रो डोर हुन्छ त, डोर कि क्लोज हुन्छ कि न ओपन हुन्छ होइन। क्लोज छैन भन्नु मतलब डोर ओपन छ भन्ने जस्तो सेन्स हुन्छ होइन। तर यहाँ चाहिँ not open भनेको क्लोज होइन क्या। Not open भनेको चाहिँ के हो भन्दाखेरि कम्प्लिमेन्ट चाहिँ के हो त, not open भनेको या not open भनेको not open हो, राइट। अब क्लोज भनेको चाहिँ के हो त भन्दाखेरि क्लोज भनेको not open होइन है। अलवेज नोट गर्ने के हो त, क्लोज not open होइन, क्लोज भनेको not open होइन। क्लोज भनेको के हो त, कम्प्लिमेन्ट ओपन हो क्या, कम्प्लिमेन्ट चाहिँ ओपन। क्लोज भनेको के हो त, कम्प्लिमेन्ट चाहिँ ओपन। यहाँनिर धेरै डेफिनेसनहरू हुन्छ, जुन काइन्ड अफ एउटा डेफिनेसन चाहिँ पछि हामीले पढ्छौँ होइन। कन्भर्जेन्स भनेको यसको अपोजिट मिनिङ डाइभर्जन हुन्छ, अथवा not convergence भनेको डाइभर्जन हुन्छ, त्यो सेन्स बनाउँछ। तर यहाँनिर चाहिँ यो क्लोज र ओपन चाहिँ अपोजिट होइन है। यो चिजमा एउटा भिडियो छ क्या युट्युबमा, हिटलरको भिडियो छ, अनि त्यहाँ हिटलर लर्निङ टोपोलोजी भनेर हाल्नुहुन्छ। यो हिटलर चाहिँ यो चिजमा एकदम कन्फ्युज, त्यहाँनिर मतलब रिस देखाएको छ क्या, रमाइलो भिडियो छ। अब हिटलरहरूलाई यसो सिकाउन खोज्छन् होइन पोइन्ट सेट टोपोलोजी, अनि त्यहाँ चाहिँ अब क्लोपन भन्ने नोसन आउँछ होइन। क्लोपन भनेको दुवै क्लोज पनि छ ओपन पनि छ क्या। अनि त्यो त्यहाँनिर हिटलर रिसाउँछ क्या, तिमीहरूले मलाई के गर्नु खोज्यो, अन्त के गराएर छ, कस्तो नोनसेन्स डेफिनेसन बनाएको, कस्तो इलोजिकल डेफिनेसन बनाएको, कति धेरै डेफिनेसन बनाएको भनेर त्यहाँनिर हिटलरले रिसहरू पोखाउँछ। रमाइलो छ त्यो भिडियो होइन। र इन्ट्रोडक्सन हाम्रो यहीँ रह्यो। सो अब हामी के गरौँ त, डेफिनेसनतिर लागौँ, किनकि डेफिनेसन भनेको हाम्रो भोकाबुलरी हो, राइट। सो क्लोज सेट भनेको के रहेछ त, A set R subset of R is said to be a closed set of R कतिखेर, if and only if complement of S, complement of S भनेको R without S, right? Real number बाट S लाई हटाइदियो भने complement, that is R without S, R minus S is open set. यो भयो भने S open भयो क्या। र भनेपछि के अरे क्लोज भयो भने के हुन्छ त, कम्प्लिमेन्ट चाहिँ ओपन हुनु पर्यो, राइट। कम्प्लिमेन्ट भनेको होल युनिभर्समा एस हटाइदियो भने कम्प्लिमेन्ट, युनिभर्स हाम्रो के छ त रियल एनालिसिसमा आर छ। र यहाँनिर अब एक दुईवटा डेफिनेसनलाई अझै खोतालौँ होइन। यो भनेको के हो, येलो पोइन्टले यहाँ नदेखिँदो रहेछ, ब्ल्याक हुँदाखेरि राम्रो देखिन्थ्यो, यहाँ त देखिँदैन। यो भनेको के हो त, all points are interior point हो कि होइन। All P in S open भनेको मतलब all P in S there exist delta greater than 0 such that के त पी यो बलमा रहन्छ। यो चाहिँ के हो त, सबसेट के को हुन्छ, आर माइनस एस, सरी यहाँनिर के छ त आर माइनस के अरे रियल विदाउट एस चाहिँ के हो त ओपन हो नि त, राइट। सो पी कहाँ छ त, हरेक पीको पोइन्टको के हो त इन्टेरियर पोइन्ट हो, राइट। हरेक आर माइनस एसको पोइन्ट चाहिँ त्यो इन्टेरियर पोइन्ट कसको, आर माइनस एसको हो, अथवा हामीलाई यो छ डेफिनेसन। अब यहाँनिर एउटा चिज नोटिस गर्नुपर्ने चिज के छ भन्दाखेरि अलिकति यहाँनिर डेफिनेसन अझै यहाँनिर यसलाई खेलौँ के हुन्छ। यहाँनिर हेरौँ त, B P delta R minus एसको subset छ। मतलब कस्तो भन्दाखेरि यहाँनिर म पिक्चर बनाउँछु है त। पिक्चर के छ भन्दाखेरि यो पुरै युनिभर्स छ, ठिक छ, यो पुरै युनिभर्स छ, यो रियल नम्बर are छ, अनि यहाँनिर सेट एस छ, ठिक छ कि छैन? सेट एस छ, यो एस भयो। यसको कम्प्लिमेन्ट के हो त? यो के हो त? जुन यो साइडेड गरेको छ यो के हो त? Are minus S हो। र यो भनेको के हो त? एउटा बल छ त, पोइन्ट हामीले कहाँबाट ल्याएको छौँ? Are minus एसमै ल्याएको छौँ। सो मानौँ पोइन्ट यहाँनिर समवेयर पोइन्ट यहाँ छ र हामीले यहाँनिर के गरेका छौँ? Certain kind of ball, real नम्बरमा वान डाइमेन्सन बल भयो, यसमा यस्तो ओपन बल होला हुन्छ हैन। अब यो चाहिँ के छ त? यो जुन मैले रिप्रेजेन्ट गरिरहेको छु यो चाहिँ बी भन्ने यो सेट हो अरे, ठिक छ। अब यो सेट त सबसेट भनेको त are minus एसमा सबै कन्टेन्ट गरेको छ, सही छैन? सही छैन। अब यो सेट र यसको इन्टरसेक्सन गऱ्यो भने के हुन्छ? Are minus S के अरे sorry S intersection ball P यो गऱ्यो भने त अभियसली एम्टी सेट हुन्छ। किन एम्टी सेट हुन्छ? किनकि यो बलमा भएको हरेक पोइन्ट कहाँको पोइन्ट, यो बलमा जति पनि पोइन्ट छ त्यो पोइन्ट सबै यहीँ छ। र यो बल यसमा कस्तो पोइन्ट हुन्छ त? जुन एसको पोइन्ट होइन, राइट? भनेपछि यहाँनिर पनि सबै पोइन्टहरू के हो त? एसको पोइन्ट चाहिँ छैन, राइट? सो यहाँ पिक्चरमा जस्ट यसले इन्टुएसन मात्र दिएको, राइट? मैले लजिकल पनि भनिसकेँ। सबसेट भनेको के हो त? यहाँ भएको सबै पोइन्ट यहाँ हुनु पर्यो। तर यहाँ कस्तो इलिमेन्ट हुन्छ? यहाँनिर यस्तो इलिमेन्ट हुन्छ जुन एसको इलिमेन्ट हुँदैन। भनेपछि यहाँको इलिमेन्ट त कस्तो हुनु पर्यो? एसको इलिमेन्ट हुनु भएन, किनकि यहाँनिर एसको इलिमेन्ट भयो भने त फेरि यो सेटमा पर्दै पर्दैन। सो यहाँनिर जस्ट के भयो त? एस इन्टरसेक्सन यो चाहिँ एम्टी भयो, राइट? किनकि यसमा कुनै एसको पोइन्ट छैन। सो यसमा धेरै इलाबोरेट नगरौँ, झन् कन्फ्युजन हुँदो रहेछ इलाबोरेट हुँदाखेरि। भनेपछि that is यसलाई के भन्छ त? For all P in R minus S there exist delta greater than 0 such that BP intersection R empty set. यो पनि हामीले ठिक छ। भनेपछि अब यहाँनिर हामीले डेफिनेसनको भेरिएसनहरू आफूले हामीले बनाउन सक्छौँ, right? S is closed if and only if, यो S is closed if and only if, यो टास्क मैले दिएँ, राइट? अगाडिदेखि हामीले के गर्छ, डेफिनेसनलाई खेलाउने के के गरेका छौँ होइन। र यहाँनिर म के गर्छु त, रिजन पनि लेख्छु। BP delta points not of र not from S, एसको point होइन, यो चाहिँ कहाँबाट पायो त? यहाँबाट, रिजनिङ यहाँबाट गरेको माथिबाट, राइट? सो यो भयो। अब डेफिनेसन हेरेपछि एक्जाम्पल अलवेज हुनु पऱ्यो र नन एक्जाम्पल हामीलाई त्यो पनि बुझ्नु पऱ्यो, राइट? सो पहिले एक्जाम्पल हेर्छौँ, अन्त चाहिँ त्यसको नेगेसन गर्छौँ, अनि नन एक्जाम्पल पनि हेर्छौँ, राइट? सो एक्जाम्पल यहाँनिर के छ त? अफ हुन्छ त, यहाँनिर अँ भन्ने टाइपको एक्जाम्पल छ। Every close interval a comma b in R is a Close set, right? यो सेट क्लोज हुन्छ, राइट? अब कसरी प्रुफ गर्नु पर्यो, राइट? सो यसलाई प्रुफ नगरिकन पनि जस्ट किन होला त, होइन? एज यसको कम्प्लिमेन्ट हेरौँ है त। क्लोज कतिखेर हुन्छ? मैले क्लोजलाई अन्डरलाइन गरेँ। क्लोज कतिखेर हुन्छ? If and only if R minus एसको यो कम्प्लिमेन्ट चाहिँ, एसको कम्प्लिमेन्ट चाहिँ के हुन्छ? ओपन सेट हुन्छ। र यसको कम्प्लिमेन्ट हेरौँ त, यो कति भयो त? माइनस इन्फिनिटी ए यो कति भयो? यही पिक्चर हेरौँ है त, ए बी छ। अब यसको कम्प्लिमेन्ट कति भयो त? बीलाई हटाएर सबै यताको पोइन्ट र यहाँनिर एलाई हटाएर सबै यताको पोइन्ट। यो चाहिँ के हो त? Are minus A comma be भयो। यो चाहिँ के हो त? ए कमा बी भयो। सो यसको कम्प्लिमेन्ट कति हुँदो रहेछ त? माइनस इन्फिनिटीदेखि इन्फिनिटी भनेको या यता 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 यताको सबै पोइन्टहरू, राइट? युनियन यो पनि छ बी इन्फिनिटी। र हामीलाई थाहा छ यो पोइन्ट ओपन हो, यो सेट पनि ओपन हो, यो सेट पनि ओपन हो। किनकि यहाँनिर हेरौँ न, हरेक पोइन्ट ड्र गऱ्यो भने यहाँनिर हामीले यस्तो ओपन बल भेट्टाउँछौँ क्या, राइट? हरेक पोइन्ट ड्र गऱ्यो भने हामीले यहाँनिर सर्टेन डेल्टा भेट्टाउँछौँ, त्यसले चाहिँ ओपन बल बनाउनु मिल्छ। र त्यो चाहिँ के छ त? पुरै त्यो कम्प्लिमेन्ट सेटमा कन्टेन गरेको छ। भनेपछि कम्प्लिमेन्ट त के छ त? यो पनि ओपन छ, यो पनि ओपन छ। हाम्रो अगाडिको प्रपर्टी के छ त? ओपन सेटको property any arbitrary, right, finite होस् अथवा इन्फाइनाइट होस्, काउन्टेबल होस्, अनकाउन्टेबल नम्बर अफ ओपन सेटको युनियनले भने त्यो पनि ओपन हुन्छ, which is open. Reason के छ त? एज यो ओपन छ, सो this is open. अब अर्को हामीले यहाँनिर जस्ट यो वार्मअपको लागि इक्जाम्पल भयो। अब यहाँनिर प्रुफै गर्नेवाला इक्जाम्पल गर्छौँ जुन काइन्ड अफ नन ट्रिभियल छ, यसलाई ट्रिभियल भन्छ क्या, राइट? यस्तो चिज होला चाहिँ ट्रिभियल भनेको चाहिँ कस्तो भन्दाखेरि, ट्रिभियल भनेको चाहिँ त्यहाँनिर केही उयो गर्नु परेन क्या, त्यस्तो काइन्ड अफ ट्रिक सिक गर्नु परेन, जस्ट डेफिनेसनबाट आफै त्यो डेफिनेसनबाट जस्ट डेफिनेसनलाई यताउति डेफिनेसन नै मात्र भयो भने पनि त्यो प्रुभ हुने टाइप होला, ट्रिभियल पनि भन्छ क्या, राइट? अब यो आउँदो चाहिँ नन ट्रिभियल छ क्या, राइट? नन ट्रिभियल भनेको हामीले यहाँनिर केही अलिकति के भन्छ त, इफोर्ट लगाउनुपर्छ, right? Every finite set in R is closed. हामीले ओपन सेटमा के प्रुभ गरेका थियौँ भन्दाखेरि every finite set is not open भनेर प्रुभ गरेका थियौँ। अब यहाँ चाहिँ every finite set is not के अरे क्लोज भनेर प्रुभ गर्छौँ, राइट? सो सुरुमा त यहाँनिर के गरौँ त, proof let x1, x2, x3, dot, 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 xn be the finite set in R, right? Finite set लिउँ, राइट? सो यसको म पिक्चर नै बनाउँछु। यहाँनिर कस्तो पोइन्टहरू छ त? x1, x2, x3, यसलाई x4 भनौँ, यसलाई x2 भनौँ, dot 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 dot, यो अरू पोइन्टहरू xn, finite number of point छ, राइट? यहाँनिर अब काइन्ड अफ हामीले सर्टेन इक्जाम्पल टाइपको लियौँ। अब यहाँबाट इन्टुएसन डेभलप गरेर हामी रिगोरस प्रुफ गर्छौँ, राइट? हामीलाई के सो गर्नुपर्ने छ? We want to show S is closed. Close show गर्नु छ भने is close set अब क्लोज सेट सो गर्नु छ भने त्यो हो त एस क्लोज हो भने त के हो त complement R minus S is open show गर्नुपर्ने भयो। That is complement of S is an open set. हामीलाई यो सो गर्नु पर्यो। अब कम्प्लिमेन्ट अफ एस ओपन हो भन्नु मतलब के हो त्यो भनेको, राइट? त्यो भनेको के हो भन्दाखेरि हरेक पोइन्ट पी आर माइनस एसबाट लियौँ भने there exist delta such that कस्तो त त्यो बल त्यो डेल्टा रेडियस बनाएर बल गऱ्यो भने पी पोइन्टमा सेन्टर बनाएर पी बी पी डेल्टा गऱ्यो भने यो के को सबसेट हुनु पर्यो? आर माइनस एसको, किनकि आर माइनस एस ओपन हो र पोइन्ट त्यहाँबाट ल्याएको छौँ। अब यो भन्नुको मतलब हामीले अगाडि रिजन हेरिसक्यौँ, R minus S there exist delta greater than 0 such that B P delta is intersection of intersection empty set, right? यो सो गर्दा पनि भयो। हामी के गर्छौँ त यो नै सो गर्छौँ यो पालि है, यो सो नगरिकन यो पनि सो गर्छौँ। यो पनि बिचमा आउँछ पोइन्ट, बिचमा काहीँ काहीँ गर्दा आउँछ अनि फेरि त्यहाँनिर हामी गर्छौँ। सो त्यसो भने हामीले के गर्छ त एउटा पी पिक गर्नु पर्यो, कहाँबाट? आर माइनस एस कम्प्लिमेन्टबाट। भनेपछि यो एक्स वान एक्स टू पोइन्टहरू हुनु भएन, त्यो बाहेक पिक गर्नु पर्यो। मानौँ लेट्स चाहिँ मैले यहाँनिर पोइन्ट पिक गरेँ। अब यहाँ पोइन्ट पिक गरेँ भने मलाई कस्तो रेडियस लिनु पर्यो, राइट? There exist radius भनेको छ, कस्तो रेडियस लिनु पर्यो ताकि त्यो बल लिएर त्यो रेडियस बनाएर एउटा बल पीको अराउन्ड बल ड्र गऱ्यो भने यो कुनै एक्स वान एक्स टू इलिमेन्ट्सहरूसँग इन्टरसेक्ट नहोस् क्या, राइट? फर इक्जाम्पल यो बल बनाउन सक्लौँ हामीले, राइट? अभियसली यो बल बनायो भने त के हुन्छ त पी इन्टरसेक्सन एस त एम्प्टी सेट छ, अथवा यसको कम्प्लिमेन्टहरूसँग के छ त कम्प्लिमेन्ट त कुन हो यसको कम्प्लिमेन्ट? यो पोइन्ट परेन, यो हो कि are minus S complement, र यो सबसेट नै सबसेट छ कि छैन कम्प्लिमेन्टको? अभियसली छ, राइट? सो हामीले यस्तो पनि गर्न सक्यौँ। अथवा यहाँनिर के गरौँ त, लेट्स चाहिँ यसको लागि के मानौँ भन्दाखेरि यो डिस्टेन्सभन्दा यो डिस्टेन्स चाहिँ सानो छ, राइट? यतापट्टिको डिस्टेन्स सानो छ भनेपछि यहाँबाट यसरी मैले एउटा बल ड्र गरेँ भने के होला? ओहो मेरो दारी दुख्यो, के हो? यो नगरौँ। यहाँबाट यसरी बल ड्र गरेँ भने, सरी, कहाँ हो? बल यसरी ड्र गरेँ भने यो सेट भयो, यो यति पर्यो र यो यसको इन्टरसेक्सन एससँग कुनै छ त? छैन, किनकि हामीले यो एक्स फोर लिएको छैनौँ है, एक्स के अरे एक्स टू लिएको छैनौँ, राइट? एक्स टूलाई नलिकन बनाएको हुन्छ नि त बल त, बलमा त एन्ड पोइन्ट इन्क्लुड हुन्न, राइट? अथवा इन्टरसेक्सन छैन भन्नुको मतलब यहाँनिर सबसेट छ आरामले, राइट? छ कि छैन? यो ब्लूले गरेको त के हो? कम्प्लिमेन्ट हो, र पुरै कम्प्लिमेन्टमा छ कि छैन? पुरै यहाँ जति इलिमेन्ट त्यो बलमा छ त्यो सबै कम्प्लिमेन्टमा छ, राइट? सो यहाँ प्रुफ हाम्रो पिक्चर पनि भयो, अब प्रुफ पनि गर्छौँ। सो माथि लेखिरहेको छ। सो let हामी के गर्छौँ त, पी पोइन्ट कहाँ छ त? आर माइनस एस। त्यो भन्नु मतलब पी कहाँ छ त? रियल नम्बरमा छ एन्ड पी के होइन त? एक्सआई होइन for all I 1 2 3 n, right? X1 x2 होइन, किनकि x1 x2 त के को एस सेटको इलिमेन्टहरू हो, मेम्बरहरू, राइट? र कम्प्लिमेन्टमा ल्याएको छौँ, सो त्यो हुन सकेन, त्यो बाहेक सबै पोइन्टहरू रियल नम्बरको, राइट? सो त्यो भएपछि अब हामीले रेडियस के चुज गर्नु पऱ्यो? अघि मैले भनेको थिएँ माथि लियो भने यो पोइन्ट र यो पोइन्टको यो केसमा यो सानो छ अरे, राइट? यो केसमा यो सानो छ भने यसको लियो भने त पुरै बन्छ, अथवा यो साइडको पोइन्ट ठुलो छ भने, सानो छ भने यताको लियो भने पुरै यहाँ बन्छ, बन्छ कि बन्दैन? बन्छ, राइट? सो हामी के गर्छौँ त? आर सरी डेल्टा चाहिँ के भन्छ त? Minimum of x1 minus p, x1 र p को बिचको distance, x2 minus p, हामीले त्यो पोइन्ट्सहरूको मिनिमम डिस्टेन्स लिन्छौँ क्या, राइट? त्यो लिन्छौँ। अब यो चाहिँ अभियसली के हुन्छ त? बिपी डेल्टा गऱ्यो भने यो त के हुन्छ? सबसेट, यो र एसको इन्टरसेक्सन गरायो भने त के हुन्छ? यहाँनिर सबसेट पनि बुझ्न सकिन्छ हामीले, एसको इन्टरसेक्सन झन् मजाले बुझ्न सकिन्छ, देख्न सकिन्छ ट्याक्कै पिक्चर क्लियर, राइट? अब अर्को एउटा हेरौँ न त, पी यहाँनिर लेभल छ, मैले यहाँनिर पी लिएँ, अब कुन रेडियस चुज गर्नु पर्यो मलाई? यहाँनिर सबभन्दा यो पी पोइन्टबाट सबभन्दा सानो डिस्टेन्स कुन छ? यो डिस्टेन्स छ कि छैन, राइट? यो डिस्टेन्स छ कि छैन? यो डिस्टेन्स छ कि छैन? सो यहाँबाट यसरी बल कुन बनाएर x1 minus P बनाएर रेडियस बनाएर बल ड्र गऱ्यो भने त त्यो त कहाँ पर्छ? त्यसको इन्टरसेक्सन कुनै x1 हुन्छ त? हुन्न, राइट? अथवा x2 पनि हुन्न, कुनै एसको इलिमेन्ट त्यहाँनिर के हुन्छ त? पर्दैन। सो यो के हो त? एम्टी भयो, राइट? सो एम्टी भनेपछि के हो त? BP delta subset of R minus S भन्न मिल्छ, राइट? यहाँनिर फेरि इन्टुइसनको लागि या यसको रिगुरस प्रुफ हुन्छ होइन, तर यहाँनिर जस्तो अब रिगुरस प्रुफ हरेकचोटि गरिरहन पाइँदैन। सो हामी के गर्छौँ त? भ्यान डायग्राम अथवा केही डायग्राम इन्टु यो पुरै रियल उयो हो, राइट? सो एउटा के छ त? यो ओपन बल छ र सेट एस छ, दुवैको बिचको इन्टरसेक्सन छैन। यो ओपन बल, यसलाई बी मानौँ, राइट? अब एसको पुरै कम्प्लिमेन्ट हेरौँ त कस्तो छ? यो हो कि होइन कम्प्लिमेन्ट? र यहाँनिर हेरौँ त हरेक बीमा भएको पोइन्ट त्यो एसको कम्प्लिमेन्टसँग छ कि छैन? एसको कम्प्लिमेन्टमा पर्छ कि पर्दैन, right? For all x, x B कहाँ भयो भने एक्स बीमा भयो भने त्यो अभियसली कहाँ परिरहेछ? एक्स कम्प्लिमेन्टमै परेछ अथवा सबसेट छ, यही त हो नि सबसेट भन्नु भनेको, right? That is B is subset of S हो, राइट? सिमिलरली यहाँ पनि केस के छ त? यही भयो। हामीले के हो त? यही हो, यसको प्रुफ पनि गर्न सकिन्छ, राइट? प्रुफ सेट थ्योरीमा गर्ने। यहाँनिर जस्ट मैले इन्टुइसन मात्र दिएँ यो किन यस्तो हुन्छ भनेर। सो त्यसो भने इन समरी हामीले के गर्यौँ त? हामीले are minus एसबाट पोइन्ट पिकअप गऱ्यौँ, are minus एसबाट लियौँ, यहाँ देख्न सकिन्छ are minus एसबाट हामीले पोइन्ट लियौँ, are minus एसबाट हामीले पोइन्ट लियौँ र पोइन्ट लिएर हामीले के सो गऱ्यौँ? त्यहाँनिर डेल्टा यसरी मिनिमम लियो भने डेल्टा एक्जिस्ट गर्ने रहेछ। So if P R minus एसमा छ भने then there exist delta greater than zero such that यो सबै एब्सोल्युटमा छ, सो ग्रेटर देन जेरो भयो, राइट? यसको मिनिमम लियो पनि greater than 0। Minimum हुँदाखेरि के हुन्छ त? एउटा न एउटा पर्छ, तर सबभन्दा सानो इलिमेन्ट लिएको। सानो इलिमेन्ट पनि त पोजिटिभ हुन्छ नि त, पोजिटिभ सेटको सानो इलिमेन्ट लियो भने पोजिटिभ हुन्छ कि हुँदैन? सच that P कहाँ छ त? बिपी डेल्टा छ र यो चाहिँ के को सबसेट छ त? Are minus एसको सबसेट छ। अब सिन्स पी के हो त? पी आर्बिटरी पोइन्ट हो। आर्बिटरी पोइन्ट भनेपछि एनी पोइन्टको लागि भयो। So for all P in R minus S there exists delta greater than 0 such that S हुने रहेछ, राइट? सो देयरफोर यो हुने बित्तिकै के हो त? R minus S is open set। यसले के हो त? S भनेको के हो त? S is closed, right? हामीले डेफिनेसन लेखाएको छौँ, के छ त? क्लोज कतिखेर हुन्छ? If and only if, if and only if भनेको both direction, right? R minus S open भयो भने नि यो क्लोज भयो, यो क्लोज भयो भने पनि are minus S open भयो, राइट? अथवा एसको कम्प्लिमेन्ट ओपन भयो। एसको कम्प्लिमेन्ट ओपन छ भनेपछि एस के भयो त? क्लोज सेट भयो, राइट? क्यु आजको फर्स्ट प्रुफ हामीले प्रुफ गऱ्यौँ। अब के गरौँ त? नेगेसन हेरौँ डेफिनेसनको। यहाँनिर मैले एउटा पोर्टल खोल्छु है त। यहाँनिर वामोल खोलेँ, राइट? सो नेगेसन यो लेखेको देखिँदैन क्या। नेगेसन गर्छु। नेगेसन कस्तो हुन्छ त? A set S is sub R. अब यहीँ पुरै पहिले यहाँनिर ट्याक्क कहाँ गयो? यहाँनिर क्लोज गर्छ if and only if R minus S is open भनेपछि यसको नेगेसन के हुने भयो त? R minus S is not open भयो कि भएन? सो यो भनेको के रहेछ त? Is not closed set, not a closed set in R कतिखेर त? If and only if complement R minus S is not an open set in R, right? यसको यो भयो। सो यो भनेपछि के हो त? यो भन्नु मतलब के हो त? Not open भन्नुको के हो? हामीलाई थाहा छ ओपन भन्नुको के हो। ओपन भन्नु भनेको कुनै पनि सेट ओपन, ए ओपन भन्नु भनेको ए is open set कतिखेर त? If and only if for all P in R, के अरे for all in P in P there exists delta greater than 0 such that P in B P delta which is subset of A हो। अब यसको नेगेसन कस्तो हुन्छ त? राइट? फर अलको there exist P in A, यहाँनिर यो ब्याड P भएको कारणले यसलाई मैले P not भने, सच that अब there एक्जिस्टको के हो त? फर अल डेल्टाको ठाउँमा मैले एप्सिलोन सिम्बल चेन्ज गरेँ, राइट? किनकि फर अल हुने बित्तिकै सिम्बल लेख्दाखेरि मजा आउँछ। फर अल P, P in के भयो त? B P in B P delta, यो सबसेट भनेको छ भनेपछि यो के त? Not subset. आरको ठाउँमा हाम्रो के छ त? एस छ, कम्प्लिमेन्ट छ, not subset of S भयो। यो हाम्रो के भयो त? डेफिनेसन भयो, राइट? सो यो मैले स्टुडेन्टलाई दिने टाइपको गरेर छु। मैले यहाँनिर काइन्ड अफ स्टुडेन्ट भन्छु, भ्युवरलाई या वर्कआउट पनि दिएको रहेछु।
एटलिस्ट केही छैन, हामी प्रुफ अगाडि फेरि not open भनेर प्रुभ गर्नुपर्छ। सो not open भनेर प्रुभ गर्दाखेरि यही फ्याक्टरहरू युज गर्छौँ। सो हामीले यहाँनिर त्यो वार्मअप खोलेको थियौँ, अब अर्को पोर्टल यहाँनिर खोलौँ। राइट, सबै यहाँबाट फ्लो यहाँ भएको, बिचमा जस्ट हामीले नेगेसन गरेको, राइट। अब नन एक्जाम्पल हेरौँ। नन एक्जाम्पल के हुनसक्छ? सुरुमा सिम्पल के भन्छ त्यसलाई, अभियस टाइपको इक्जाम्पलहरू, ट्रिभियल टाइपको, राइट। एक्जाम्पल I guess कति 2 भयो, 3, एक्जाम्पल 3 हेरौँ। Not close, right? यो सेट क्लोज होइन भनेर is not a close set in R। किन क्लोज होइन होला यो सेट, राइट? सो क्लोज होइन भन्ने मतलब हामीले के सो गर्नु पऱ्यो भन्दाखेरि यसको कम्प्लिमेन्ट ओपन होइन भनेर सो गर्नु पऱ्यो, राइट? सो यहाँ माथि छ A is not close if and only if complement of S is not an open set. यसको कम्प्लिमेन्ट हेरौँ त, R A minus B. मोहनी लाग्ला है गाउँलेको बोलीले सहर। यहाँनिर छ यो ए भयो, यो बी भयो, यो भयो। अब यसको कम्प्लिमेन्ट कस्तो हुन्छ त? आर यो सेट बाहेक सबै परेर ए पोइन्ट यहाँ इन्क्लुड छ, यहाँ परेन A point, right? So B point include छ, माथि छैन। सो यहाँनिर बी पोइन्ट इन्क्लुड गरेर यो चाहिँ के भयो त? कम्प्लिमेन्टमा पऱ्यो, राइट? सो यो भनेको मतलब यो कति भयो त? माइनस इन्फिनिटीदेखि A union B close B infinity. अब यहाँनिर हेरौँ त, यो कम्प्लिमेन्ट जुन छ त, यो ए कमा बीको हाम्रो यो सेटको कम्प्लिमेन्ट, यो सेटको कम्प्लिमेन्ट ओपन छ कि छैन? यहाँनिर हामी अभियसली यहाँनिर देख्न सक्छौँ, यो बी पोइन्ट छ नि, बी पोइन्ट यहाँनिर बी पोइन्ट छ, यो बी पोइन्ट, यो ए पोइन्ट। यो बी पोइन्टमा हामीले कुनै पनि सर्कल लियो भने, यहाँनिर एनी सर्कल लियो भने यो एक्स्ट्रा पोइन्ट कन्टेन्ट गर्छ कि गर्दैन, राइट? हामीले एनी सर्कल लियो, के अरे यहाँनिर ओपन बल लियो, any open ball, any epsilon choose गरेर ओपन बल लियो भने यहाँनिर यो एक्स्ट्रा पोइन्ट एड हुन्छ कि हुँदैन? जुन पुरै यो कम्प्लिमेन्टमा छैन क्या, पुरै यो के हो त, पुरै यो कम्प्लिमेन्टमा छैन, राइट? यो एक्स्ट्रा पोइन्ट पुरै कम्प्लिमेन्टमा छैन, मतलब यो पोइन्ट कहाँ छैन त? आर माइनस ए कमा बीमा छैन भनेपछि त यो सबसेट भयो त, सबसेट भयो त, यो बल सबसेट भयो त? भएन, राइट? भएन भनेपछि हाम्रो के छ त माथि यदि सबसेट त्यहाँनिर यस्तो पोइन्ट एक्जिस्ट गर्नु पऱ्यो, यो पोइन्ट बी भयो र फर अल एप्सलन लियो भने, जति पनि एप्सलन रेडियस लियो भने पनि, जति पनि एप्सलन रेडियस लिए पनि, राइट? ओहो, जति पनि एप्सलन रेडियस लिए पनि, जति पनि एप्सलन रेडियस लिए पनि के हुनु पर्यो त? यो कन्डिसन हुनु पर्यो, बल के हुनु पर्यो त? सबसेट हुनु भएन एसको, राइट? सो हाम्रो यहाँ पनि हेरौँ, यहीँ फेरि जुम भयो, यहाँ पनि देख्न सकिन्छ हामीले जति पनि बीको रेडियस लियो भने यहाँनिर बी भन्दा एक्स्ट्रा पोइन्ट यहाँनिर हुन्छ क्या। सो एक्स्ट्रा पोइन्ट त्यो बलमा भएपछि त यो कम्प्लिमेन्टको सबसेट हुन्छ त, हुन्न, किनकि सबसेट हुन त के हुनु पर्यो? हरेक पोइन्ट कहाँको हरेक यो बलको पोइन्ट कम्प्लिमेन्टमा हुनु पर्यो। तर त्यहाँनिर यस्तो यो पोइन्टहरू एक्जिस्ट गर्छ जुन कम्प्लिमेन्टमा छैन, त्यो सबसेट हुन सकेन। सो या यो डेफिनेसन यो पनि भयो। मैले यहाँनिर अब के त अब एज यहाँनिर के छ त नोटिस बी पोइन्ट कहाँ छ त are minus कम्प्लिमेन्टमा छ यसमा, and for all epsilon greater than 0 लियो भने, हरेक एप्सलन लियो भने पनि के हुन्छ त there exist delta के अरे फर अल एप्सलन लियो भने बी एप्सलन बी एप्सलन लियो भने के हुन्छ त यो के हुन्छ सबसेट हुन्न के को are minus ए यसको कम्प्लिमेन्टको सबसेट हुन्न। सो ओपन के अरे not close set, right. So अथवा हामीलाई यो एउटा चिज थाहा छ, यो सेट ओपन होइन, राइट। यो सेट ओपन नभएको कारणले दुःख पायौँ क्या हामीले। अब हाम्रो अर्को इक्जाम्पल छ, example 5। Similarly not close, यो पनि क्लोज भएन। यहाँ पनि के छ त ए भन्ने पोइन्टले दुःख दिन्छ, राइट, अथवा यसको कम्प्लिमेन्ट ओपन छैन। यहाँनिर अब इक्जाम्पल छ, example 4। Is not a closed set, right? यो सेट के हो त क्लोज होइन। क्लोज होइन भनेपछि हामीलाई के सो गर्नु पर्यो भन्दाखेरि proof we want to show Q is not a closed set in R. यो भन्नु मतलब that is के हो त Q complement R minus Q is not an open set in R, हो कि होइन? अब यो भन्नु मतलब हामीलाई थाहा छ, यहाँ माथि हामीले निकालिसकेको छौँ। यो भन्नु मतलब के हो त there exists some bad point P in R minus Q such that for all epsilon greater than 0 BP epsilon BP epsilon is subset of R minus Q, यो सो गर्नु छ। र यहाँनिर Q भनेको this contains, यो भनेको त BP contains all only irrational. BP ले के गर्छ only irrational मात्र कन्टेन गर्छ किनकि सबसेट हो नि त, राइट। यो सबसेट होइन भने त सो गर्नु पर्यो नि हामीले, होइन, किनकि त्यसको नेगेसन लिँदाखेरि अब यहाँ त्यो अन्ली भनेपछि अन्ली होइन क्या, इरेसनल मात्र कन्टेन गर्थ्यो भनेपछि इरेसनल As well as rational contain गर्छ भनेर सो गर्नु पऱ्यो। बोथ भयो भने त के हो त? सबसेट हुन्न। सो यसको लागि एउटा एटलिस्ट एउटा पोइन्ट सो गर्नुपर्ने हो किन, एटलिस्ट एउटा पोइन्ट, राइट? तर यसको लागि हरेक पोइन्ट नै हुन्छ क्या। यहाँनिर P point, any irrational point लिउँ यो कम्प्लिमेन्टबाट, र हामीले यो भयो। अब के इन्ट्रोड्युस गरौँ? Epsilon greater than zero। Epsilon greater than zero हुने बित्तिकै के हुन्छ त भन्दाखेरि, by irrational density theorem, sorry, rational density theorem कुनै हाम्रो इन्टरभल लियो भने यो पोइन्ट पी भयो, यो पी माइनस एप्सलन भयो, पी प्लस एप्सलन भयो भने, अथवा यही इन्टरभल लियो भने पनि यहाँनिर एउटा न एउटा के हुन्छ त? ऱ्यासनल नम्बर हुन्छ भन्छ डेन्सिटी थ्योरमले। यहाँनिर एउटा न एउटा के हो त? ऱ्यासनल नम्बर हुन्छ भन्छ डेन्सिटी थ्योरमले, ऱ्यासनल नम्बर डेन्सिटी थ्योरमले। भनेपछि by rational density theorem BP epsilon contains both rational as well as irrational. Rational किन त? P point obviously rational point छ, सो यसले अर्को इरेसनल पोइन्ट पनि यसले के गर्छ, पी इरेसनल छ र by rational density theorem rational point obviously एउटा न एउटा एक्जिस्ट गर्छ। सो हाम्रो यही प्रुफ भयो, राइट? यहाँनिर एटलिस्ट भनेको थियो, यहाँनिर हरेक पोइन्ट भयो, राइट? फरक परेन, एउटालाई भए पुग्थ्यो, यहाँनिर झन् एउटाभन्दा बेसी भयो झन् म चाहिँ, र फर अल एप्सलन भइहाल्यो। आर्बिट्रेरी एप्सलनलाई चाहिँ फर अल एप्सलन। डेन्सिटी थ्योरमले यो भनेको के हो त? Contains both irrational and rational, irrational as well as rational. So QED, right? यो प्रुफमा मैले धेरै काइन्ड अफ अझै यहाँनिर बिस्तारै जान सक्थेँ, तर हामीले अगाडि त्यो प्रुफमा गएको थियौँ, त्यही भएर यसमा गएन, राइट? सो हामी के जान्छौँ त, अब अर्को एउटा नन इक्जाम्पल छ, रमाइलो छ पनि, नन इक्जाम्पल। ओ मैले नन इक्जाम्पल लेख्नु पर्ने थियो है, राइट? यो सबै नन इक्जाम्पल हो नि त, क्लोज सेट होइन भनेर, राइट? ठिक छ, ठिक छ, केही छैन। सेट 1 बाई एन, एन चाहिँ कहाँबाट त? नेचुरल नम्बरमा हो भने नेचुरल नम्बर भनेको जेरो, यहाँनिर जेरो हुन्न, सेट थ्योरीमा जेरो हुन्छ, यहाँनिर जेरो हुन्न, 1 2 3 4 5 6 7 8 9 त्यस्तो नम्बरहरू not close. अब यो क्लोज होइन भने proof we want to show S is not a closed set in R. Closed set होइन भनेर सो गर्नु छ। यो भनेको के हो त? S is not a complement is not an open set in R हो कि होइन? क्लोज होइन भन्नु मतलब ओपन मेन कम्प्लिमेन्ट होइन, राइट? सो ओपन कम्प्लिमेन्ट होइन भन्नुको के हो त? हामीले अघि हेरेको थियौँ, that is there exist P naught in S such that for all epsilon greater than 0 BP naught epsilon is not subset of S minus S, right? हामीले यहाँनिर नेगेसन पनि गरेको थियो, यहाँनिर रह्यो नेगेसन गरेको, राइट? अब यहाँनिर हामीलाई के हो त, हाम्रो टास्क के भयो त? एटलिस्ट एउटा पोइन्ट फाइन्ड आउट गर्नुपर्ने भयो जसले यो कन्डिसन सेटिस्फाई गर्छ, राइट? के कन्डिसन सेटिस्फाई गर्छ? यो कन्डिसन सेटिस्फाई गर्छ, राइट? यहाँनिर रिमेम्बर गर्नुपर्ने चिज के छ भन्दा यहाँनिर अलवेज यहाँनिर if and only छ है यहाँनिर, त्यही भएर मैले that is गरेको छु। सो या if and only भएपछि हामीले यो सो गऱ्यो भने यहाँबाट ब्याकवर्ड पनि मुभ गर्न सक्यो नि त, सक्यो कि सकेन? सक्यो। So definition always if and only if हुन्छ।
That's why डेफिनेसनले इभ्यालुएट यसरी we want to so भन्दै इलाबोरेट गर्न मिल्छ क्या, राइट? सो या हाम्रो टास्क के भयो त? यो भयो, यहाँनिर 0 छ, यहाँनिर 1 छ र हामीलाई थाहा छ एन is to 1 भयो भने 1 बाई एन भनेको 1 हुन्छ। 1 बाई एन यो के भयो त? 1 by 2, 1 by 4 यहाँ भयो भने यहाँ 1 बाई 3 हुन्छ। सो सिमिलरली 1 बाई 8 यहाँ भयो भने यहाँ 1 by 6, 1 by 5 यता होला, राइट? सो सिमिलरली यहाँनिर 0 0को क्लोज जाँदै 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 गर्दाखेरि, ओ सरी, यहाँनिर are minus S, right? र यहाँनिर रिमेम्बर गर्नुपर्ने चिज के छ भन्दाखेरि यो भ्यालु 0 कहिले हुन्न, किनकि कुनै पनि नेचुरल नम्बरको लागि एन डिभाइड बाई त्यो नेचुरल नम्बरले डिभाइड गर्यो भने त्यो 0 हुन्छ त? हुन्न, राइट? 100ले गर्यो, सानो सानो नम्बर होला तर 0 हुन्न। अब यहाँनिर के गर्यौँ भन्दाखेरि 0 कहाँ छैन त? 0 कहाँ छ त? Are minus एसमा छ, right? So R minus S छ भने त्यो ब्याट 0 हुनसक्छ यो, राइट? किनकि यहाँनिर हरेक एप्स उयो ल्याउँ न, हरेक यहाँनिर ल्याउँ, हरेक यहाँनिर ओपन बल ल्याउँ, यहाँनिर एउटा न एउटा फाइनल गर्छौँ क्या, किनकि त्यो पोइन्टमा के हुन्छ त? यो पोइन्टमा यति नजिक नजिक छन् नि इलिमेन्टहरू, यो 1 बाई एन यो सेट एस सेटको इलिमेन्टहरू नजिक नजिक छन् नि, जति एप्सलन लियो पनि के हुन्छ त? यही बलभित्र पर्छ क्या, राइट? यो बलभित्र पर्छ भनेपछि यहाँनिर एक्स्ट्रा एसको पोइन्ट परेको परेन, राइट? यहाँनिर एक्स्ट्रा एसको पोइन्ट परेको परेन। सो यो बलमा एक्स्ट्रा के पर्यो त? यो बलमा एक्स्ट्रा एसको पोइन्ट पर्यो, राइट? एक्स्ट्रा एसको पोइन्ट पर्यो। एक्स्ट्रा एसको पोइन्ट पर्यो भनेपछि एक्सको पोइन्ट त यहाँ छैन कम्प्लिमेन्टमा, सो यो सबसेट भएन, right? So we prove it. So observe that 0 कहाँ छ त? कम्प्लिमेन्टमा छ। अनि let epsilon greater than 0 for all छ, त्यही भएर आर्बिटरी एप्सलन लिएको, फर अल छ, आर्बिटरी एप्सलन लियौँ। Then by Archimedean theorem, Archimedes प्रपर्टीले के भन्छ? कुनै पनि पोजिटिभ रियल नम्बर दियौँ, त्यहाँनिर नेचुरल नम्बर एक्जिस्ट गर्छ, कसरी त? Such that 1 by n is less than epsilon भएर एक्जिस्ट गर्छ, 1 by n is less than epsilon भएर, राइट? सो त्यसो भने 1 बाई एप्स यहाँनिर के लेखिन्छ? 1 by epsilon is 0 plus epsilon भन्न मिल्छ मिल्दैन? अभियसली मिल्छ, राइट? र यो 1 बाई एफ एन त अलवेज पोजिटिभ हुन्छ, किनकि एन त नेचुरल नम्बर छ, नेचुरल नम्बर पोजिटिभ हुन्छ। सो यो 0 माइनस एप्सलन यो अलवेज नेगेटिभ हुन्छ, किनकि एप्सलन पोजिटिभ छ, सो नेगेटिभ हुन्छ। यो लेख्न पायो कि पाएन? पाइयो। भनेपछि 1 बाई एन कहाँ एक्जिस्ट गर्दो रहेछ त? 0 minus epsilon 0 plus epsilon. यो भनेको त ball at 0 radius epsilon लिएर गऱ्यौँ भनेपछि एन्ड 1 बाई एन कहाँ पर्छ त? एसमा पर्छ, राइट? सो एसमा पर्छ भनेपछि 0 एप्सलन के हुन्छ त? Therefore 0 epsilon contains point from S, thus एसबाट पनि कन्टेन गरेको छ भनेपछि 0 माइनस एप्सलन के हुन सक्दैन त? एस माइनस एसको सबसेट हुन सक्दैन, किनकि त्यस्तो भयो भने त यहाँ भएको सबै पोइन्ट के हुनुपर्छ त्यसको लागि त सबसेट हुन त यहाँ भएको सबै पोइन्ट के हुन्छ त? यहाँ कम्प्लिमेन्टमा पर्छ र कम्प्लिमेन्टमा कस्तो पोइन्ट पर्छ त? जुन एसको पोइन्ट होइन। तर हामीले के फाइन्ड गर्यो? 1 बाई एन यहाँ पनि एक्जिस्ट गर्छ, 1 बाई एन त्यहाँ पनि एक्जिस्ट गर्छ, राइट? एसमा पनि एक्जिस्ट गर्छ। सो इन्टरसेक्सन हुन सकेन।
इन समरी हामीले के गर्यो, इन समरी हामीले के गर्नु त, there exist zero कहाँ गर्छ R minus S such that any epsilon लियो भने बाई आर्किमिडियन प्रपर्टी यो हुन्छ, right? For any epsilon, BP epsilon is not subset of R minus S, right? Thus, hence R minus S is not open, not an open, अथवा सिधै के हो त, S is not a closed set in R QED। यो किन भयो? किनकि हामीले माथि नेगेसन गरेर हेरिसकेका थियौँ डेफिनेसन, राइट? यहाँनिर नेगेसन गरी हेरिसकेका थियौँ। यो भन्नुको मतलब के हो त, यो कतिखेर भयो त, पी ओपन नहुँदा यो कन्डिसन भयो, राइट? सो यहाँनिर हामीले यसरी इभ्यालुएट पनि गर्न सक्छौँ। यो कन्डिसन भनेको के हो, यो कन्डिसन कतिखेर हुन्छ, राइट? कतिखेर हुन्छ, which shows that 0 is not an interior point of R complement S, right? किनकि इन्टेरियर हुनलाई के हुनु पर्यो, सबै पोइन्ट लियो भने इन्टेरियर हुनलाई के हुनु पर्यो, त्यहाँनिर यस्तो डेल्टा एक्जिस्ट गर्नु पर्यो, यस्तो बल एक्जिस्ट गर्नु पर्यो जुन बल चाहिँ पुरै यो यसमा कन्टेन होस् क्या। तर यहाँनिर भएन त्यो ऊ पोइन्टमा, so it's not interior point भनेपछि त्यहाँनिर त्यो सेटमा 0 भन्ने सेट पनि रहेछ इन्टेरियर नभएको, भनेपछि यो ओपन भएन, किनकि ओपन हुन त सबै इन्टेरियर पोइन्ट कन्टेन गर्नु पर्यो। सो के हो त, R minus S is not an open set in R. Open set होइन भनेपछि के हो त, R is not an closed set in R, right? अब यो के हो त, जस्ट हुन्छ नि डेफिनेसनहरूलाई खेलाउने टाइपको क्वेसनहरूको। र अर्को यहाँनिर फ्याक्ट भन्न दिन्छु। फ्याक्ट के हो भन्दाखेरि एउटा फ्याक्ट त के हो, empty set is not empty set is closed set. अर्को फ्याक्ट त के हो, R is closed set. कसरी त, एज R minus complement लियो भने त्यो के हुन्छ त, R which is open, हामीले प्रुभ गरेको थियो, which is an open set. Similarly यहाँनिर के हो त, कम्प्लिमेन्ट लियौँ, आर कम्प्लिमेन्ट त यो आर विदाउट are, यो एम्टी हो, which is an open set भनेपछि आर पनि ओपन सेट भयो बाई डेफिनेसन, राइट? किनकि कम्प्लिमेन्ट के हो त, ओपन छ, राइट? यो फ्याक्ट भयो। सो यहाँनिर एउटा यो देख्ने बित्तिकै एउटा डेफिनेसन तानिदिइहालौँ। डेफिनेसन क्लोपन सेट यही हो क्या, जहाँनिर हिटलर यस्तो कन्फ्युज भएको थियो। क्लोपन सेट, क्लोपन सेट भनेको कस्तो भन्दाखेरि a set S is said to be clopen if and only if S is both Open and close. So हाम्रो यहीँनिर सक्यो। सो यहीँ सक्यो भनेपछि हामी के गर्छौँ भन्दाखेरि अर्कोचोटि हामी प्रपर्टिज हेर्छौँ। अनि प्रपर्टिज हेरेपछि सायद एक दुईवटा इन्टुएसनवाला इक्जाम्पल नहेरौँ होला, किनकि हामीले यति इक्जाम्पल गरिसक्यौँ। सो त्यहाँदेखि एडहेरेन्ट पोइन्ट, बाउन्ड्री पोइन्ट भनेपछि हाम्रो त्यस टपोलोजीको काम हामी पुग्दैछौँ। र यो रेकर्ड गर्दा कति भएछ? 55 मिनट भएछ।